धन्यवाद यहाँलाई, यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरी उठेका प्रश्नहरू माथि प्रश्न पारिदिनु हुँदै र विशेष बाँकी चाहिँ अरू संस्थागत केही भनाइहरूलाई समेत चाहिँ जोडेर आजको यो प्रत्रकार भेटघाट कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन म संस्थाका अध्यक्ष आदरणीय नबिन रोकामगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सङ्घका महासचिव ज्ञानेन्द्र विक्रम मगरजीलाई। नेपाल मगर संघ केन्द्रीय समितिद्वारा आयोजित आजको यो प्रत्रकार भेटघाटमा उपस्थित सङ्घका केन्द्रीय पदाधिकारी, सदस्य साथीहरू, विभिन्न मगर सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू र मिडियाको विभिन्न निकायबाट क्षेत्रबाट पाल्नुभएका आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई सङ्घको तर्फबाट र मगरहरूको यो मूल घरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै झिलो चुरले सिमे पाउ साथै मगरात अभिवादन टक्राउन चाहन्छु। र हाम्रो प्रेस नोटले भनिसकेको छ कि आजको हाम्रो प्रत्रकार भेटघाट कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशनको बारेमा चाहिँ जो अहिले कोरोना महामारीको कारणले स्थगित भएको छ, जुन अहिलेको यो माघ 19 देखि 22 मा दाङ गोराईमा अहिलेको लुम्बिनी प्रदेशमा चाहिँ सम्पन्न हुने भन्ने कुरो हो। र अहिले कोरोना महामारीको तेस्रो चरणको जुन कोरोना महामारीको कारणले स्मार्ट लकडाउन चाहिँ अहिले पनि जारी छ र नेपाल सरकारले विभिन्न भेलाहरू, अलिक ठुलो सङ्ख्यामा भेलाहरू, कार्यक्रमहरू, जमघटहरू हुन नदिने खालको चाहिँ नीति लागू गरेर निर्देशन गरिसकेपछि हामीले उनको तर्फबाट पनि हाम्रो चाहिँ 12औं राष्ट्रिय महाधिवेशनलाई स्थगित गरेका थियौँ र त्यो निर्णय चाहिँ जानकारी गराउनका लागि हामी पत्रकार साथीहरूसँग चाहिँ भेटघाटको आयोजना गरेका थियौँ। र अवश्य पनि हाम्रो प्रेस नोटले भने जस्तै नेपाल सरकारले कोरोना महामारीको परिस्थिति अथवा स्थिति सामान्य भयो भनेर घोषणा गरेको दिनदेखि एक महिनाभित्र हाम्रो स्थगित गरिएको 12औं राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्नेछौँ भनेर निर्णय गरेका छौँ। र यो विषयमा चाहिँ यहाँहरूले अवश्य पनि आफ्नो सञ्चार माध्यमद्वारा चाहिँ यो सन्देश प्रवाह गरेर सहयोग गर्नुहुनेछ।
दादा हजुर।
र यसमा विभिन्न कुराहरू अब यहाँहरूले जिज्ञासा राख्नु भएको छ। अहिले भर्खरै मात्रै पनि यो सँगसँगै
के भन्नु?
भर्खरै मात्रै पनि के भएको छ भने चाहिँ अब जनगणना भएको छ होइन, जनगणना को छ यसको डिटेलिटी 16 तोला चाहिँ जनसङ्ख्या त निकालेको छ, तर डिटेलिटी चाहिँ तपाईँको यो जाति समुदायको यति हो भन्ने कुरो चाहिँ अझै चाहिँ त्यो बाहिर ल्याएको स्थिति होइन।
पछि पछि पछि
र तर अहिले जुन जनसङ्ख्या जुन ढङ्गले, जुन शैली, जुन नीति, जुन विधिका साथ दिइएको छ यो विठिक छ भने फेरि थप अहिलेको चाहिँ 2078 सालको जनगणनामा पनि पुष्टि भएको छ। यो अव्यावहारिक भएको छ, यो अवैज्ञानिक छ, यो खालको विधिद्वारा चाहिँ सही तथ्याङ्क चाहिँ आउँदैन भन्ने जिकिर र ठमे आजको दिनसम्म नेपाल मगर सङ्घको जारी छ। यसो मतलब के रह्यो भने चाहिँ नेपाल मगर संघ र लगायतका चाहिँ तमाम चाहिँ अधिकारकर्मी सङ्गठन र अधिकार मुख्य चाहिँ सङ्गठनहरूले अथवा जनताको माग अनुसार चाहिँ जबसम्म तत्त चाहिँ स्थानीय निकायमा वैज्ञानिक ढङ्गले एउटा नीति विधि बनाएर व्यवहारिक खालको चाहिँ एउटा जुन फ्रेमिङमा जनगणना चाहिँ लिने काम गरिँदैन तबसम्म चाहिँ तथ्याङ्क सही ढङ्गले आउँदैन भन्ने हो। त्यस कारण अहिलेको 78 सालको अझ त्यसलाई थप पुष्टि गरेर जनसङ्ख्याको अहिलेको जुन डिटेलिटी आउनुपर्ने, जुन डाटा सही आउनुपर्ने त्यो आएन। 10 वर्षमा पनि, 10 वर्षभित्र पनि अझै चाहिँ नेपालमा कुनै जनसङ्ख्या बढेन कि भन्ने जस्तो देखियो। यसको मतलब चाहिँ यहाँ चिज बिग्रियो। त्यस कारणले यसलाई चाहिँ नेपाल सरकारले चाहिँ सच्याउनुपर्छ अबको आगामी चाहिँ उसमा जनगणनामा भन्ने पनि हाम्रो चाहिँ सुझाव छ र माग पनि छ।
जनगणनामा यो तथ्याङ्क मात्रै सच्याउने कि गणनै कसैले त गणनै गर्ने भनेर पनि माग उठाइरहेको छन् क्या हजुरहरूको धारणा।
हाम्रो पनि यसो हो। अहिले पनि यदि नेपाल सरकार इच्छुक छ, सक्छ भने चाहिँ त्यो गर्न जरुरी छ। तर अहिले यो रिपिट गर्नु ठुलो कुरा होइन। अहिलेको यो विधि छ, यो प्रक्रिया छ, यो नै विठिक छ। जनगणना गर्ने यो विधि र प्रक्रिया न यसलाई नै चेन्ज नगरेर फेरि यसलाई चाहिँ हजार पटक चाहिँ यसरी गणना गरे पनि यसको चाहिँ सही तथ्याङ्क आउँदैन भन्ने हाम्रो कुरा हो।
केही कुरा सुन्नु, त्यहाँबाट केही कुरा आएन सुन्नु।
त्यस कारणले पनि के हुने भयो भने चाहिँ यो विषयमा चाहिँ सरकारले आगामी चाहिँ जनगणनामा सच्याउनु पर्छ, यो ढङ्गले चाहिँ सही आउँदैन भन्ने हो। र यसमा जो साथीहरूले भन्नुभयो कतै मगरभित्र चाहिँ विभाजनका कुरा, विग्रहका कुरा भन्ने खालको जो हिजो जनगणना हुनुभन्दा पहिले केही कुराहरू उठेको थियो, तर अहिले स्थिति त्यो छैन। अहिले जनगणनामा हामी एक मुखका साथ एकसाथ चाहिँ हामीले गरेका छौँ, त्यसमा समस्या छैन। सायद मलाई लाग्छ त्यो चाहिँ तथ्याङ्क विभागले फेरि कुनै पनि व्यक्तिको चाहिँ भनसुनको कारणले त्यो गल्ती गर्दैन भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसैले अहिले त्यो खालको समस्या होइन। बरु हामीले भन्न खोजेको समस्या के रह्यो भने चाहिँ अहिले जसरी अघि कतिपय साथीहरूले उठान गर्नुभयो, हामी परिवर्तन के का लागि त भन्दाखेरि जनताले राजनीतिक लगायतका चाहिँ सबै खाले अधिकारहरू चाहिँ आफै प्राप्त गर्नको लागि अथवा त्यसलाई चाहिँ नियुक्त गर्नका लागि नै जनताले पटक पटक नेपालको हरेक खालको चाहिँ क्रान्ति या आन्दोलनमा चाहिँ रगत दिएका हुन्, पसिना दिएका हुन्। आजको दिनसम्म फुल फेजमा उनीहरूको अधिकार सम्पन्न गर्नका लागि, प्राप्तिका लागि चाहिँ त्यो आन्दोलन जारी छ। तर आज जसरी चाहिँ त्यो सपनाका साथ चाहिँ हिजो राजतन्त्र ढाल्ने र तपाईँको गणतन्त्र निर्माण गर्ने प्रक्रियामा चाहिँ नेपालको राज्यको चाहिँ सबै खालको संरचनाहरूलाई नयाँ ढङ्गले चाहिँ रचना गर्दाखेरि यहाँका मानव जातिको इतिहासलाई, उनीहरूका चाहिँ सभ्यतालाई, उनीहरूका चाहिँ पहिचानलाई चाहिँ माध्यम बनाएर राज्यको रचना बनाउनु पर्छ र गर्नुपर्छ भन्ने हाम्रो माग थियो, नेपाली जनताको माग थियो। तर कम्तीमा अहिलेको 7वटा प्रदेशको चाहिँ नामाकरण गर्दै गर्दाखेरि मानव जातिको चाहिँ पहिचानको आधारमा यहाँका प्रदेशहरूको नामाकरण हुनुपर्छ भन्ने चाहिँ जिकिर नेपाल मगर संघको मात्र होइन, जसले साँच्चीकै परिवर्तनका लागि नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनसम्म लडाइँ लडेका थिए, आन्दोलन गरेका थिए, त्यो सधैँ नेपाली जनताको साझा माग थियो। तर दुर्भाग्य के भइदियो भने चाहिँ त्यो नामाकरण जनताले हाम्रो आन्दोलनले हामीले भने जस्तो भएन। यसको मतलब के रह्यो भने इतिहासमा नेपालमा चाहिँ मगराट सभ्यता थियो, मगराट इतिहास थियो र मगराट सत्ताको चाहिँ अभ्यास भएको थियो यो देशमा। जुन बेलामा चाहिँ आजको आधुनिक देश नेपालको जन्म भएको थिएन, त्यो नेपाल राज्यको अभ्यास भएको थिएन, त्यसको पहिलो अभ्यास मगराटबाट चाहिँ सत्ताको अभ्यास भएको थियो। त्यसकारण त्यो हिस्ट्रीलाई, त्यो ऐतिहासिक सभ्यतालाई, त्यो ऐतिहासिक मानव जातिको चाहिँ सभ्यतालाई चाहिँ हामीले रक्षा गर्नुपर्छ भन्ने हाम्रो माग थियो, जसलाई नेपाल मगर सङ्घले र अन्य चाहिँ तपाईँको नेपालका आदिवासी आन्दोलनले, नेपालका मानव अधिकारवादी चाहिँ सङ्गठनहरूले चाहिँ त्यहाँ आवाज उठाएको थियो। तर त्यसलाई चाहिँ आज लत्याएर के गरिदियो भने चाहिँ आज कुनै पनि प्रदेशलाई जातीय पहिचानको आधारमा नामाकरण गर्ने त्यो काम भएन, त्यसमा हाम्रो विरोध हो। बरु अहिले चाहिँ राम्रो के भएको छ भने चाहिँ दुई नम्बर प्रदेशलाई जुन नामाकरण गरिएको छ मधेस प्रदेश भनेर, त्यसको लागि त्यहाँका मधेसी जनताहरू जसले मधेस प्रदेशका लागि, स्वायत्त प्रदेशका लागि लडेका थिए र मधेसका राजनीतिक दलहरू विचारमा विविधता थियो, मधेसको मुद्दामा एकता जो प्रदर्शन गरेर मधेस प्रदेश नामाकरण सफल गर्न सफल हुनुभयो। त्यसको लागि नेपाल मगर सङ्घको तर्फबाट, मगरहरूको तर्फबाट, नेपालका आदिवासीहरूको तर्फबाट, नेपालका चाहिँ न्यायप्रिय जनताको तर्फबाट हामी बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हो, नेपालको वृत्तमा चाहिँ चले जस्तै मधेस प्रदेश बनाउँदाखेरि या मगराट प्रदेश बनाउँदाखेरि यदि जातीय राज्य हुन्छ भने चाहिँ अब मधेस प्रदेश बनिसक्यो, के गर्नुहुन्छ, यो जवाब हामीलाई चाहिन्छ। होइन भने हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो रेफरेन्सहरू लिएर हामीले बहस धेरै गरिसक्यौँ। हाम्रो देशमा मात्र यो विषयको अभ्यास भएको होइन, उता त लागू भइसक्यो। जहाँ यसरी लागू भएको छ राज्यहरूको नयाँ संरचना चाहिँ पुनर्संरचना गर्दाखेरि यसरी मानव जातिलाई मुख्य प्रायोरिटी दिएर अथवा चाहिँ उनीहरूको चाहिँ आत्मसम्मानलाई र हिस्ट्रीलाई पहिचानलाई चाहिँ रक्षा गरेर जहाँ राज्यले चाहिँ नीति बनाएको छ त्यो देशहरूले कुरा चाहिँ एक मात्र होइन शिर उठाइसक्यो। छिमेकी राष्ट्रहरूलाई हेरौँ, चाहे भारतलाई, चाहे चाइनालाई, चाहे अरू राष्ट्रलाई हेरौँ, तर हाम्रो देशमा नै त्यो लागू गर्दाखेरि त्यो किन चाहिँ जातिवादी हुने, किन जाति त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् अब सहिष्णुता हुने भन्ने खालको हाम्रो प्रश्न हो। यसको मतलब के रह्यो भने चाहिँ मगरात भूगोललाई तीन चिरा बनाइएको हो। एक जसरी चाहिँ तपाईँको 6 नम्बर, 5 नम्बर, 4 नम्बर चाहिँ प्रदेशमा चाहिँ हाम्रो मगरात भूगोल विभाजन भएको छ। त्यस्तै नै हाम्रो डकुमेन्टले पनि भनेको छ मगरात स्वायत्त प्रदेशको नामाकरण। 4 नम्बरको नामाकरण गर्ने क्रममा हामीले कहाँ चाहिँ एउटा समझदारी गरेका थियौँ भन्दाखेरि कम्तीमा त्यहाँ चाहिँ तमुवानको एउटा ऐतिहासिक भूगोल पनि हो, तमुवान भूगोल पनि हो। त्यस कारणले चाहिँ त्यहाँ चाहिँ तमुवान मगरात हुनुपर्छ भन्ने हाम्रो थियो। 6 नम्बरमा खसहरूको पनि ऐतिहासिक सभ्यता भएको चाहिँ भूगोल हो, ऐतिहासिक चाहिँ भूगोल हो। त्यस कारणले चाहिँ त्यहाँ चाहिँ मगरात चाहिँ खसान भनेर हामीले प्रस्ताव गरिसकेका थियौँ। र 5मा चाहिँ थरवटदेखि लिएर अबरसम्मको लागि समेत चाहिँ हामीले सम्मान गर्नुपर्छ है भनेर चाहिँ मगरात सहितको चाहिँ थरवट र अबट हुनुपर्छ भन्ने हाम्रो जिकिर थियो।
एउटा जमाई अल्बर्टलाई नि त
तर त्यहाँ बर्खिलाप गरियो। तर एउटा अभ्यास हामीले के गर्न सफल भयौँ भने चाहिँ नेपाल मगर संघ अथवा मगर सङ्घले उठाएको आन्दोलन चाहिँ सामाजिक आन्दोलन हो, यो राजनीतिक आन्दोलन होइन। यसका आफ्ना सीमाहरू छन्। हामीले संसदको चाहिँ ढोकासम्म आँगनसम्म पुर्याउने हाम्रो मुद्दा। तर 5 नम्बर प्रदेशको नामाकरण हुँदै गर्दाखेरि नेपाल मगर सङ्घको चाहिँ नेतृत्वमा जो चालु मगरात आन्दोलन र मगर आन्दोलनले 5 नम्बर प्रदेशको संसदमा चाहिँ कम्तीमा मतदान गराउन चाहिँ हामी सफल भएका छौँ। मतदानको पक्षमा चाहिँ जो मतदान हुने प्रक्रियामा चाहिँ मगरातको पक्षमा चाहिँ जनता समाजवादी पार्टीका 4जना अहिले यहाँको चाहिँ प्रदेश मन्त्री पनि हुनुहुन्छ पूर्वमन्त्री भेगा मगर लगायतका 4जना सांसदले मगरातको पक्षमा गर्नुभयो। बाँकी पार्टीका बाँकी सांसदहरूले सबैले लुम्बिनीको पक्षमा गरेका छन् है।
माओवादीकोले पनि
म अहिले यो सञ्चार माध्यमबाट भन्छु, त्यसैबाट थाहा हुन्छ कि मगरातको पक्षधर को रहेछ र विरोधी को रहेछ भन्ने कुरो। त्यस कारणले आज सडकमा, सदनमा अथवा चाहिँ बस्तीमा चाहिँ छाती पिटेर हामी मगरातको मुद्दा बोक्ने हौँ भनेर चाहिँ कतिपय नेता कार्यकर्ता अथवा चाहिँ कतिपय शुभचिन्तक कतिपय चाहिँ तपाईँको हेर्नु सांसदहरूले भन्नुहुन्छ भने 5 नम्बर प्रदेशमा के भयो, 4मा के भयो, 6मा के भयो, त्यो एकपटक चाहिँ तपाईँको दिमागको रिममा चाहिँ रिभ्यू गर्नु होला भन्ने हाम्रो अनुरोध हो। त्यसैले अहिले जुन साथीहरूले उठाउनु भएको जस्तै बाँकी अब 1 नम्बर प्रदेशमा छ, 1 नम्बर प्रदेशमा चाहिँ किराँत लिम्बुवान हुनैपर्छ। त्यसमा मगरातका जनताको, मगरहरूको र नेपाल मगर सङ्घको बिल्कुल ऐक्यबद्धता छ। यो त्यो भूगोलले नामाकरण पाउने चाहिँ त्यो मानव अधिकार त्यहाँका जनताले र त्यो भूगोलले पाउँछ। त्यसकारण त्यसमा हाम्रो ऐक्यबद्धता छ। कहाँ खाँचो पर्छ, कहाँ आवश्यक पर्छ, हामीले भूमिका खेल्न तयार छौँ। तर मगरात मुद्दा चाहिँ नामाकरण नभइसकेपछि सक्यो कि भन्ने खालको कुरा त्यो गलत हो। मगरातको मुद्दा त एक चरण तपाईँको पृथ्वीनारायण शाहले पनि त म मगरातको राजा हुँ भनेर मगरात सत्तालाई कब्जा गरेपछि मगरातको राजा हुँ भनेर मिलेर सत्ताकै सकेकै थियो त, नसकेको होइन नि त।
प्रेस मिटमा सकिन्छ।
त्यो एउटा इतिहास हो। तर मगरातको मुद्दा त त्यो मर्ने र मार्ने चिज हो नि, बिर्सिने चिज पनि होइन। त्यसपछि नेपालको विभिन्न कालखण्डमा त्यो उठ्दै आयो र 10 वर्ष जनयुद्धमा चाहिँ मगरात नामबाट चाहिँ एउटा सत्ताको अभ्यास भयो। त्यही मगरात सहितको गणतन्त्र नेपालका लागि नै बढीभन्दा बढी अन्य नेपाली युवाहरू, अन्य नेपाली चाहिँ तपाईँको जनताले पनि बलिदान गरे।
तर बढीभन्दा बढी त्यो मनोविज्ञान र त्यो आत्मसम्मानको कारणले नै मगर युवाहरूले र मगर जनताले बढी चाहिँ जनयुद्धमा चाहिँ बलिदान गरेका थिए। तर जनयुद्ध ल्यान्ड भइसकेपछि, जनयुद्ध एउटा पिस प्रोसेसमा चाहिँ गइसकेपछि, सम्झौतामा टुङ्गिएपछि चाहिँ मगराको विरुद्धमा चाहिँ आज जनयुद्ध लड्ने मान्छेहरूले लाग्यो। त्यो छिपेको छैन। 5 नम्बर प्रदेशको नामाकरण गर्ने बेलामा चाहिँ जनयुद्ध लडेर अथवा कमान्ड गरेर आएका चाहिँ नेताहरूसँग हामीले यसको बहस गर्दाखेरि यो जातीय मुद्दा उठाउने भनेर होइन भनेर उहाँहरूको मुखबाट नै आयो। हाम्रो प्रश्न थियो फेरि, यदि यो जातीय मुद्दा यो गलत मुद्दा हो भने यसको नामबाट जनयुद्धमा हजारौं मान्छेले बलिदान गरे, त्यो त गलत रहेछ त। तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नुहोस् न। हिजो हामी गल्ती गऱ्यौँ, हिजो हामी भुलेर यसलाई चाहिँ तपाईँको हेर्नुहोस् मगरात सहितको गणतन्त्र नेपालको लागि भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ, त्यो ठिक छ भने, तर यो गल्ती रहेछ भनेर प्रेस विज्ञप्ति निकाल्नुहोस् भनेर भनेको छ। यसको मतलब चाहिँ मगरात ब्रान्डलाई चाहिँ कहीँ न कहीँ दुरुपयोग भइरहेछ र मगरातको नामबाट चाहिँ बढीभन्दा बढी मगर चाहिँ दुरुपयोग भइरहेछ तर नेपाली जनता पनि दुरुपयोग भइरहेछ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले मगरातको मुद्दा समय सापेक्ष कुन गतिमा जाने भन्ने कुरो त्यो निरन्तर रहन्छ, तर यो मर्ने, यो सुटाउने, यो सिद्ध्याउने त्यो मुद्दा नै हो। मगरातको मुद्दा सिद्धिने बित्तिकै, सिद्ध्याउने बित्तिकै, खतम हुने बित्तिकै नेपालै खतम हुन्छ। यो नेपालसँग जोडिएको विषय हो। मगरातको जगमा नेपाल भन्ने देश चाहिँ आफ्नो ज्यान उठाएको छ। यति कुरा चाहिँ बुझेपछि मगरातको मुद्दा त कसैले त्यागे पनि, कसैले फाले पनि, कसैले नमाने पनि यो त जिउँदो रहने रहेछ भन्ने कुरो चाहिँ प्रत्येक नेपालीहरूको मन मनमा र तपाईँको दिलबिलमा बस्न जरुरी छ। त्यस कारणले यो मुद्दा जो चाहिँ नेपाल मगर संघ लगायतका मगर लगायतका नेपालीहरूले, आम नेपालीहरूले र हरेक न्यायप्रेमी चाहिँ राजनीतिक नेता, अधिकारकर्मीहरू, पार्टीहरूले जो उठाइराख्नु भएको छ, एक दिन यो चाहिँ आफ्नो मिसनमा पुग्छ। त्यसो भएको कारणले यो विषय चाहिँ निरन्तर जारी रहन्छ भन्ने कुरो समेत चाहिँ म पत्रकार साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। बाँकी स्वभावैले आज नेपालको राज्य व्यवस्था र नीतिले चाहिँ भाषिक सांस्कृतिक समानतालाई चाहिँ एउटा औपचारिकतामा मात्र प्रयोग गरिरहेको छ। यसलाई व्यवहारमा साँच्चीकै चाहिँ वैज्ञानिक ढङ्गले समानताको आधारमा चाहिँ त्यो लागू भएको छैन। त्यो लागू भएको भए आज नेपालमा बोलिने सबै भाषाहरू सरकारी कामकाजको चाहिँ अधिकार सहितको चाहिँ राष्ट्रिय भाषाको अधिकार पाउनु पर्थ्यो। किन हामी थप लड्नु परेछ भन्दाखेरि नेपालमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएर लागू हुँदै गर्दासम्म चाहिँ भाषिक चाहिँ उत्पीडन छ। त्यस कारणले आज एउटा उदाहरणको लागि मगरहरूले आफ्नो चाहिँ मातृभाषामा विद्यालय चाहिँ तहदेखि लिएर विश्वविद्यालय तहसम्ममा चाहिँ उनीहरूले पठन पाठन गर्ने अधिकार पाएका छैनन्, अवसर पाएका छैनन्, व्यवस्था भएको छैन भनेपछि यही त होला नि त भाषिक असमानताको एउटा नमुना त। मातृभाषामा चाहिँ आफूले पठन पाठन गर्न नपाउँदाखेरि शिक्षामा चाहिँ धेरै नकारात्मक असर पर्छ भन्ने कुरो त मनोविज्ञानको आधारमा चाहिँ तपाईँको मनोविशेषज्ञहरूले जो विश्लेषण गरिरहेछन् उनीहरूले भनिरहेछन् त। त्यस कारणले पनि हाम्रो चाहिँ समाजमा यो शिक्षामा किन चाहिँ बढी आकर्षण किन आएन त उच्च तहसम्ममा, उच्च शिक्षासम्ममा भन्दाखेरि एउटा असर यो पनि हो। त्यसो भएको कारणले हाम्रो कोसिस मगर सहितका सबै भाषाहरूले अस्तित्व पाउनुपर्छ, जीवित रहनुपर्छ र सबैभन्दा पहिले चाहिँ मगरहरूले आफ्नो भाषा, जो तिनवटा मगर भाषाहरू छन्, मगर दुध, मगर खानपान, मगर काइके, यसलाई विकास गर्ने, संरक्षण गर्ने, यसमा पठन पाठन गराउने र यसको विकासका लागि र यसलाई पठन पाठन गराउनका लागि पनि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म चाहिँ हामीले कोसिस गर्ने। त्यसमा नेपाल सरकारले अनि अन्य चाहिँ तपाईँको हाम्रा सहयोगी दाताहरूलाई, महानुभावहरूलाई पनि हामीले चाहिँ अपिल गर्ने
बोलाइसक्यो।
र नेपाल सरकारसँग चाहिँ जारी हाम्रो लडाइँ चाहिँ रहन्छ। र राज्यसँग हाम्रो लडाइँ चाहिँ निरन्तर रहन्छ। जबसम्म भाषिक, सांस्कृतिक, आर्थिक, शैक्षिक, सामाजिक या धार्मिक या राजनीतिक अधिकारहरू पूर्ण रूपमा चाहिँ प्राप्त नहुँदासम्म राज्यको यो विभेदकारी नीतिको विरुद्धमा हाम्रो आवाजहरू जहिले पनि उठिरहनेछ, हामी लडिरहनेछौँ। यहाँ मान्छेहरूले, कतिपय व्यक्तिहरूले भने जस्तै राजनीतिक पार्टीको आशाको आधारमा विभाजित भएपछि यो सकिन्छ भन्ने कुरो त्यो मूर्खहरूले गर्ने कुरो हो, त्यसो हुँदैन। त्यो कहाँबाट सिक्न जरुरी छ भने मधेसका चाहिँ जनताबाट हामी सिक्न जरुरी छ। त्यो सिक्दैछौँ, हामी सिक्नुपर्छ। त्यो मधेसमा पनि त दर्जनौँ राजनीतिक दलहरू छन्, दर्जनौँ चाहिँ राजनीतिक पार्टीमा चाहिँ विभाजित मधेसी जनताहरू थिए त, तर मधेसको मुद्दामा, साझा मुद्दामा अथवा मधेसी जनताको मुद्दामा चाहिँ उनीहरू एक ठाउँमा आए। यही होला नि त तरिका त फेरि। त्यस कारणले हाम्रो तरिका पनि यो ढङ्गले जानेछ, यसरी जानेछ भन्ने कुरो पनि यहाँहरूलाई दर्ज गर्न चाहन्छु। र बाँकी मगरहरूको यो मगरात मुद्दा चाहिँ एउटा राजनीतिक मुद्दा पनि हो। यो मुद्दा सहित अन्य मुद्दालाई चाहिँ विभाजन गर्नको लागि कैयौँ चाहिँ व्यक्ति समूहहरूले मगरातको असली चाहिँ तपाईँको हेर्नुहोस् नेतृत्व गर्ने लडाकु त हामी हौँ भन्ने खालको हल्ला पनि गरिरहेछन्। हाम्रो डकुमेन्टले सङ्केत गरेको छ। त्यस कारणले त्यो खालका व्यक्तिहरू मगरातको नाम लिएर मगरातलाई नै तपाईँको बदनाम गराउने, मगरात मुद्दालाई, मगरातको पक्षधर जनतालाई विभाजित गर्ने त्यो खालको चाहिँ एउटा प्रतिगामी शक्तिहरूको चाहिँ दाना पानी खाएर जो काम गर्ने चाहिँ कोसिस गरिरहेछन्, त्यसबाट सबै चाहिँ मगरात प्रेमी जनताहरू चाहिँ सचेत रहनुपर्छ भन्ने हाम्रो सङ्केत हो। जसको लागि हामीलाई सुन्नमा आछ राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा चाहिँ पूर्व चाहिँ तपाईँको दरबारीहरूको पहल कदमीमा या कुनै पनि चाहिँ विदेशी शक्तिहरूको पहल कदमीमा चाहिँ त्यस्तो व्यक्ति र समूहहरूलाई केही आर्थिक लाभ देखाएर अथवा अन्य स्वार्थ देखाएर चाहिँ मगरातको विरुद्धमा लाग्न र मगरहरूलाई विभाजन गर्न, मगर नेतृत्वलाई चाहिँ आक्रमण गर्न चाहिँ कोसिस गरिरहेछन् भन्ने सुन्नमा आछ। त्यसबाट चाहिँ सबै न्यायप्रेमी अथवा चाहिँ इमान्दार मगरात पक्षधर अथवा चाहिँ मगर जनहरूलाई चाहिँ हामी सचेत गराउन चाहन्छौँ कि त्यो भ्रममा नपर्नु होला, त्यसले चाहिँ समाजलाई राम्रो गर्दैन, तपाईँहरूलाई राम्रो गर्दैन भन्ने कुरो राख्दै पत्रकार साथीहरूले यो विशेष गरी आज दुईटा कुराहरू, एउटा त हाम्रा एजेन्डाहरू यो जीवन्त रहनेछ र यसको पक्षमा हाम्रो आन्दोलन, हाम्रो अभियान जारी रहनेछ। दोस्रो चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन चाहिँ परिस्थिति र यो कोरोनाको स्थिति चाहिँ ठिक भइसकेपछि सरकारले सामान्य स्थिति सुरु भयो भनेर भनेको एक महिनाभित्र चाहिँ हामीले सम्पन्न गर्नेछौँ। त्यसको लागि पनि तपाईँहरूको मिडिया मार्फत सहयोग दिनको लागि र बाँकी यो कठिन समयमा चाहिँ र जो चाहिँ स्वदेश तथा विदेशमा रहेका छ हाम्रो सङ्गठनहरूले पनि आन्तरिक तयारी व्यवस्थापनमा लाग्नको लागि समेत चाहिँ अपिल गर्दै पत्रकार साथीहरू, हाम्रो संरक्षक अधिवक्ता गौबहादुर आले मगरजी आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सल्लाहकार बिनबहादुर थापा मगरजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सल्लाहकारजीहरू, पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न सङ्गठनका चाहिँ अधिकारी साथीहरू, पत्रकार साथीहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो पत्रकार भेटघाट कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय मगर सङ्घ, जय मगर।